के तपाईँको बोलीले तपाईँको विवाहलाई मौलाउने काम, पानी लगाउने काम र नर्चरिङ गर्ने काम गर्दैछ कि तपाईँको बोलीले कि तपाईँको विवाहलाई बिखालो बनाउँदैछ? हजुर, दुवै हात जोडेर यीशुको नाममा अभिवादन, जय मसीह र नमस्कार। हजुर सबैलाई आजको यो प्रवचन कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहँदछु। धेरै लामो समयको बादमा आज फेरि पनि तपाईँहरूको रेडियो सेट, एफएम सेट अगाडि आउनु पाउँदा धेरै खुसी लागेको छ। धेरै पटक हामीलाई धेरै मानिसहरूले त्यो फर्मुला जान्न चाहन्छ कि असल विवाह हामी कसरी बनाउन सक्छौँ। तर हामीले यो याद गर्नुपर्ने कुरो के हो त भन्दा विवाह चाहिँ एउटा रोबोटिक तरिकाले, मेकानिक तरिकाले र साइन्टिफिक तरिकाले चलेको एउटा रोबोट जस्तै नै, एउटा फलामले बनेको व्यक्ति जस्तै नै चल्दैन, तर यसलाई बनाउनु पर्छ। किन वैवाहिक जीवन चाहिँ यति कोही कोही बेला गाह्रो अवस्था हामीलाई लाग्दछ। तर म आज तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहँदछु कि तपाईँको बोलीले के तपाईँको विवाहलाई हुर्काउने काम गर्दैछ कि त्यसलाई विनाश गर्ने काम गर्दैछ। धेरै पटक हामीलाई यो कुरो थाहा हुँदैन कि हाम्रो विवाह कतिबार हामीले बोलेको कुरोले गर्दाखेरि बिगारिरहेका हुन्छौँ भने। एकजना व्यक्ति एकजना पादरी कहाँ आउँदछन् र पास्टर कहाँ आएर भन्दछन् कि विभिन्न किसिमको गाली गर्दछन् पास्टरलाई, र पास्टर निरुत्साहित बनिन्छन्। र तर केही क्षणको बादमा यी जसले गाली गरे ती व्यक्तिलाई खिन्न लाग्दछ र आउँदछन् र भन्छन् कि पास्टरज्यू मलाई माफ गरिदिनुहोस्, किनभने मैले नबोल्नुपर्ने कुरो बोली पठाएँ। तब पास्टरले भन्दछन् कि नानी यहाँ रुई छ, लिएर जानु ठुलो बिल्डिङमा र गएर त्यो बिल्डिङबाट चाहिँ यो रुईलाई फ्यालिदिनु। त्यहीँ ती व्यक्ति जाँदछन्, गइसकेर त्यहाँदेखि रुई फ्यालिदिन्छन्, आउँछन्, पास्टरज्यू मैले फ्यालिसकेँ। तब पास्टरले भन्छन् जाऊ गएर फेरि पनि बटुलेर लिएर आऊ। अनि पास्टरले भन्दछन्, त्यहाँदेखि ती व्यक्ति गई पठाउँदछन् र गएर ती व्यक्तिले बटुल्ने प्रयास गर्छन् तर काहीँ भेटाउँदैनन्। अनि आउँछन् र भन्छन् मैले भेटाउन सकिनँ, ती त उडेर सबै गइसकेका छन्। यतिखेर पास्टरले भन्छन् हामीले बोलेको पनि त्यस्तै नै हो, हामी फेरि त्यसलाई क्याच गर्न सक्दैनौँ, फेरि त्यसलाई हामी रिभर्स गर्न सक्दैनौँ, फेरि हामी त्यसलाई फर्काएर ल्याउन सक्दैनौँ। जब जब हामी बोल्छौँ, के बोल्छौँ, हामीले धेरै ध्यान दिनुपर्ने हुँदछ। र वैवाहिक जीवनमा त झन् ध्यान दिनुपर्ने हुँदछ, किनभने कोही कोही बेला हामी वैवाहिक जीवन हाम्रो आशिषको लागिलाई, हामी परमेश्वरमा उन्नति प्रगति हुनका लागिलाई विवाह गर्छौँ, तर धेरै पटक हाम्रो विवाह चाहिँ डामाडोल हुँदछ। कारण किनभने कोही कोही बेला पति र पत्नीको बिचको जो कम्युनिकेसन हुँदछ, यो कम्युनिकेसनले धेरै विवाहलाई मैले बिगारेको देखेको छु। र most of the marriage was destroyed by the word we speak. हामी धेरै पटक विवाह चाहिँ हामीले बोलेको शब्दद्वारा नै हामीले विनाश गरिरहेका हुन्छौँ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँको विवाहले तपाईँको बोलीले तपाईँको विवाहलाई बनाउने काम गर्दैछ या यसले तपाईँको विवाहलाई बिखालु बनाउने काम गर्दैछ? किन मोस्ट अफ the time हामी धेरै पुरुषहरू चाहिँ, विशेष पुरुषहरू चाहिँ हामी हाम्रो शब्दले हाम्रो श्रीमतीलाई चोट पुर्याउने काम गर्दछौँ। र यो याद गर्नुपर्दछ कि हामीले बोलेको शब्दमा पुरा शक्ति छ, किनभने बोलीबाटै शब्दबाटै हाम्रो प्रेमलाई जाहेर गर्दछौँ र बोलीबाटै हामी हाम्रो प्रेमलाई नष्ट पनि गरी पठाउँदछौँ। बोलीबाटै हामी अरू कसैलाई गाली गर्दछौँ भने बोलीबाटै नै हामी कसैलाई हाम्रो वास्ताको पनि जाहेर हामी गर्ने गर्दछौँ। र मैले वैवाहिक जीवनमा नम्बर 1 मोस्ट प्रब्लम चाहिँ विवाहमा हामी केटाहरूले पतिहरूले बोलेको शब्दहरूले धेरै दिदीबहिनीहरूलाई चोट पुर्याइरहेको हुन्छ। र धेरै पटक हामी विवाह चाहिँ आशिषमय पूर्ण तरिकाले जिरहेका हुँदैनौँ। अनि हामी कोही कोही बेला हाम्रो विवाह डामाडोल भएको कारणले गर्दाखेरि, हाम्रो वैवाहिक जीवन डामाडोल भएको कारणले गर्दाखेरि हामीलाई लाग्छ कि हामीले बित्थामा विवाह गरेछौँ।
अब डिभोर्सको प्रक्रियातिर जानुपर्दछ। तर म तपाईँलाई आजको दिनमा यदि तपाईँ त्यो सोच्दै हुनुहुन्छ भने म आज तपाईँलाई यो कुरो बताउन चाहँदछु कि आज तपाईँ र तपाईँ बदलिन चाहनुहुन्छ र तपाईँको बोली बदलिएको बादमा तपाईँको वैवाहिक जीवन बदलिएको तपाईँ देख्न चाहनुहुँदछ। यदि चाहनुहुन्छ भने तपाईँलाई म उत्साह गर्न चाहन्छु कि तपाईँले पहिलोचोटि तपाईँको आफ्नो बोलीमा सबभन्दा ठुलो तपाईँको बोलीमा तपाईँले लगाम लगाउनु पर्ने हुँदछ। किनभने हितोपदेश 18:21 भन्दछ जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो बोलीमा हुँदछ र उसले आफैले बोलेको कुरोले आफैले त्यो फल खानु पाउँदछ। हेर्नुहोस्, यो पदले के भन्दछ त भन्दाखेरि जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो बोलीमा हुँदछ। अनि तपाईँको वैवाहिक जीवनमा तपाईँ जीवन बोल्दै हुनुहुन्छ कि मृत्यु बोल्दै हुनुहुन्छ? अर्को भाषाले भन्यो भने कतिबार श्रीमतीहरूको स्वभाव हुँदछ कि श्रीमान म कस्तो देखिए भनेर सोद्धाखेरि हाम्रो बिन्दास तरिकाको बोली हुँदछ र त्यतिखेर हामी भन्ने गर्दा आ बुढी तिमी राम्रो छैन, कोही कोही बेला हामी सराहना गर्न जान्दैनौँ, कोही कोही बेला हामी एप्रिसिएसन गर्न जान्दैनौँ। अनि यदि जब यो जान्दैनौँ भने हाम्रो विवाहलाई हामी बिगारिरहेका हुँदछौँ। हाम्रो बोलीले कसैले एप्रिसिएट गर्दैछ कि हाम्रो श्रीमतीहरूलाई चाहिँ एप्रिसिएट गर्दैछ कि त्यसले तपाईँ श्रीमतीको विषयको बखान गर्दैछ। तर म तपाईँलाई बताउन चाहँदछु यो हितोपदेश 18:21 पद अनुसार यहाँ यसरी लेखिएको छ, पवित्र आत्माको प्रेरणाद्वारा राजा सोलोमनले भन्दछन् कि हाम्रो बोली चाहिँ कि त जीवन दिने हुँदछ कि त मृत्यु दिने हुँदछ। अनि सिन्स हाम्रो जीवन हाम्रो बोलीको कारणले गर्दाखेरि कतिबार हाम्रो विवाहलाई हामी कोही बेला कि मृत्युको मुखमा ढकेलिरहेका हुन्छौँ कि त जीवनको मुखमा ढकेलिरहेका हुन्छौँ। मैले अधिकांश मानिसहरूको विवाहमा समस्या आएको देखेको छु, किनभने धेरै जस्तो पुरुषहरूले हामी नेपालीमा एउटा शब्द चलाउँछौँ जसलाई हामी प्ल्याच्च बोल्ने भन्ने गर्दछौँ। कतिबार श्रीमानले श्रीमतीको अगाडि प्ल्याच्चै भनिदिन्छ, नराम्रो कुरो बोलिदिन्छ, गाली गर्ने गर्दछ। अनि यसले चाहिँ तपाईँको विवाहलाई जीवन दिँदैन, यसले चाहिँ तपाईँको विवाहलाई मृत्यु दिने काम गर्दछ। र श्रीमानहरू जो जो पनि अहिले तपाईँहरू सुनिरहनु भएको छ भने म तपाईँलाई आग्रह गर्न चाहँदछु, तपाईँको वैवाहिक जीवनमा कहिले पनि तपाईँले नकारात्मक मृत्यु बोलेर तपाईँले जीवन पाउनुहुन्न। तपाईँले आफ्नो विवाहलाई कहिले पनि बनाउन सक्नुहुन्न र तपाईँको विवाहलाई तपाईँले कहिले पनि जीवन्त तरिकाले फल्दो फुल्दो आशिषमय तरिकाले दिन सक्नुहुन्न यदि तपाईँले मृत्युलाई नै मात्रै बोलेको बोले बोलेको बोले गर्नुहुन्छ भने। मैले मृत्यु भन्दाखेरि तपाईँले तपाईँको श्रीमतीलाई अहिलेसम्म कहिले चाहिँ एप्रिसिएसनको शब्द बोल्नु भएको छ? तपाईँले कहिले भन्नुभएको छ आफ्नो श्रीमतीको अगाडि गएर धन्यवाद श्रीमतीज्यू, तपाईँले मेरो नानीको वास्ता गरिदिनुहुन्छ, घरको हेरचाह गर्नुहुन्छ, म काम गर्नु गएको बेलामा तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। कहिले तपाईँले यस्तो कुरा भन्नुभएको छ? यदि यो कुरा भन्नुभएको छैन भने मलाई लाग्छ तपाईँले तपाईँको वैवाहिक जीवनमा चाहिँ तपाईँले मृत्युको शब्दलाई बोल्दै हुनुहुन्छ नजान्दो तरिकाले। अनि म तपाईँलाई डाइरेक्टली बताउन चाहन्छु कि जब जब तपाईँ नकारात्मक शब्द बोल्नुहुन्छ, एप्रिसिएसनको शब्द होइन, त्यतिखेर तपाईँले असुरक्षित वातावरणलाई सृष्टि गरिरहनु भएको हुन्छ। They cannot trust us. उनीहरूले धेरै जस्तो स्त्रीहरूले भरोसा गर्नु सक्दैन, किनभने कोही कोही बेला हाम्रो शब्दले कसैलाई चोट पुऱ्याइरहेको हुन्छ, हाम्रो शब्दले कसैलाई विनाश गरिरहेको हुन्छ, हाम्रो शब्दले कोही कोही बेला मानिसलाई धेरै किसिमको बोझलाई हामी बोकाइरहेका हुन्छौँ। र विशेष गरेर वैवाहिक जीवनमा त म तपाईँलाई उत्साह गर्न चाहन्छु, दिनानुदिन तपाईँको जीवनमा त एकदम उत्साह गर्ने व्यक्ति तपाईँ बनिनुपर्छ। तपाईँले श्रीमती हो भने पनि तपाईँले श्रीमानलाई धन्यवाद दिनुहोस् कि धन्यवाद तपाईँले काम गर्नुभएको कारणले गर्दाखेरि। यदि तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ भने तपाईँले यो समय भन्ने समय हो कि धन्यवाद बाबा, नानीको बाबा, तपाईँले काम गर्नुभएको कारणले गर्दाखेरि तपाईँको नानी र तपाईँको श्रीमती सुरक्षित छ, धन्यवाद। यो शब्दहरू जब जब तपाईँ बोल्नुहुन्छ नि, यतिखेर तपाईँले आफ्नो विवाहलाई बनाउनु हुनेछ। अनि जब विवाहलाई बनाउनु हुनेछ तब यो विवाहले चाहिँ धेरै सन्तानहरूलाई आशिषको कारणहरू हुनेछ। र यस कारणले गर्दाखेरि आज धेरै पटक हामी हाम्रो शब्दहरूले चाहिँ हाम्रो विवाहलाई बिगार्ने काम गर्दछौँ। हाम्रो शब्दले कसैलाई हाम्रो दाम्पत्य जीवनमा के शब्दले हामीले बोलेको कुरोले कसैलाई बनाइरहेको छ या कसैलाई बिगारिरहेको छ। धेरै पटक पुरुष जातिहरूमा एउटा एक किसिमको सोचाइ हुन्छ, आ मैले बोलेकोले केही पनि हुँदैन होला, तर हामीलाई थाहा हुँदैन कि हाम्रो बोलीले धेरै कुरा भइरहेको हुन्छ। अनि तपाईँले कोही कोही बेला देख्नुभएको होला तपाईँको श्रीमती रिसाएर बस्नुभएको, तपाईँ सोध्नुहुन्छ त्यतिखेर श्रीमतीज्यू के भयो नि भनेर भन्दाखेरि त्यतिखेर श्रीमतीले भन्नुहुन्छ होला तपाईँको श्रीमतीले केही भएको छैन। अब यो कुरो हामीले याद गर्नुपर्छ। जब जब कुनै स्त्रीले केही भएको छैन भनेर भन्यो भने त्यहाँ धेरै कुरा भएको छ, त्यही भएर त्यो शब्दहरू निस्किँदैछ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको बोलीमा तपाईँले सुधार ल्याउनु भयो भने आउँदो दिन तपाईँको विवाह एकदम राम्रो हुनेछ। अनि यो विवाह चाहिँ कहिले पनि नबिगार्नुहोस्। यदि तपाईँको पति पत्नी जो जो सुनिरहनु भएको छ अहिले या भविष्यमा विवाह गर्नेवाला तपाईँ हुनुहुन्छ भने पनि तपाईँलाई म पहिलो उत्साह गर्न चाहन्छु, तपाईँको विवाहलाई जहिले पनि जीवन बोल्ने काम गर्नुहोस्। कहिले पनि मृत्यु नबोल्नुहोस्, कहिले पनि घृणाको कुरा नबोल्नुहोस्, कहिले पनि तपाईँले प्रश्न चिन्हहरू नउठाउनुहोस्। कारण किन? किनभने परमेश्वरको वचनले हाम्रो मुखलाई जीवनको लागिलाई चलाउनको लागिलाई प्रेरित गर्नुभएको छ। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको विवाह चाहिँ नटुङ्गियोस् तपाईँको बोलीले, तर तपाईँको विवाह चाहिँ अरू मानिसको लागि आशिषको कारण बनिएको होस्। कसरी? आशिषको कुरा बोलेर, जीवनको कुरा बोलेर। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। फेरि पनि अर्को समयमा हामी यो समय अर्को दिन यही समयमा हामी तपाईँको रेडियो सेट अगाडि आउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिए।